तपाईँ हेर्दै हुनुहुन्छ globalnewsnepal.com र म छु तपाईँको साथमा डम्बर दर्लामी। आज हामी दक्षिण कोरिया, नेपाल मगर संघ दक्षिण कोरियाले निशुल्क स्वास्थ्य शिविर सञ्चालन गर्दैछ। हामी त्यसतर्फ जाँदैछौँ। निशुल्क स्वास्थ्य शिविरको बारेमा छोटो जानकारी दिँदैछु तपाईँलाई। सोल माइग्रेसन सेन्टरको प्राविधिक सहयोग र नेपाल मगर संघ दक्षिण कोरियाको संयुक्त आयोजनामा निशुल्क स्वास्थ्य शिविर सञ्चालन भइरहेको छ। हामी त्यही हलमा छौँ। तोङदेमुनको लोट्रु क्रास्टोल नजिकै रहेको हलमा हाड जोर्नी, नसा तथा छालाको विशेष गरी यिनीहरूको उपचारका लागि बिरामीहरू आइराख्नु भएको छ। हामीसँग निशुल्क स्वास्थ्य शिविरको लाभ लिन आउनुभएका एकजना बिरामी नै भनौँ, बिरामी हुनुहुन्छ। नमस्ते।
नमस्ते।
तपाईँ चाहिँ के भएर आउनुभयो यहाँ?
मेरो यो ढाडमा समस्या भएर चेकअपको लागि आएको।
कतिको सहज पाउनुभयो यहाँ आइसके पछाडि, जस्तो चेक गरिसक्नुभयो कि?
हजुर, चेक गरिसक्यो, औषधि पनि लिइसक्यो।
अनि के अरे यहाँ सहज चाहिँ कतिको भयो? निशुल्क स्वास्थ्य शिविर लिएर चाहिँ कतिको सहज हुनुभयो?
मैले सहज नै महसुस गरेँ, जे होस् लाभदायकै हुन्छ जस्तो लाग्छ।
ठिक छ। त्यो भाषाको समस्याहरू यताउता?
भाषाको समस्याको लागि अब यहाँ दोभाषी दाईहरू हुनुहुन्छ, उहाँहरूले सहयोग गरिराख्नु भएको छ।
नाम?
मेरो प्रेम मगर गुल्मी।
नमस्ते, मेरो नाम होमन बुढा।
हजुरको नाम? के समस्या भएर आउनुभएको यहाँ?
मेरो यो हात हल्का दुखाइरहेको थियो यस्तो घुमाउँदाखेरि चाहिँ।
हजुर।
त्यसो हुँदा
कतिको यो निशुल्क स्वास्थ्य शिविरले चाहिँ कतिको लाभ, जस्तो कतिको सहज हुनु पाउनुभयो तपाईँ?
होइन, धेरै सहज छ। अब हामीलाई यो छुट्टीको समयमा मेन त होइन, अब हामीलाई ड्युटीको टाइममा त खासै समय नहुने, यो छुट्टीको समयमा आइतबारको दिन यसरी हामीले चाहिँ उपचार गराउनु पाउँदा अब एकदम राम्रो लाग्यो।
हजुर, हस्, thank you हजुरलाई। कोरियामा विशेष गरी भाषाका समस्याका कारण बिरामीहरूले आफ्ना समस्याहरू राख्न नसक्ने, साथै आइतबार हस्पिटलहरू बन्द रहने हुँदा मगर संघ कोरियाले आइतबारको दिन यो शिविर सञ्चालन गरेको छ। लामो समयसम्मदेखि कोरियामा बसोबास गर्दै आउनुभएका भाषामा दक्ष दाजुहरूले दोभाषाको काम पनि गरिरहनु भएको छ। र हामीसँग हुनुहुन्छ नेपाल मगर संघ कोरियाका सल्लाहकार, साथै विभिन्न सङ्घ संस्थाहरूमा पनि आबद्ध हुनुहुन्छ उहाँ, एम शिरीष मगरजी हुनुहुन्छ। उहाँसँग यस स्वास्थ्य शिविरको बारेमा छोटो जानकारी लिँदैछौँ।
धन्यवाद छ यो GNN अनलाइनलाई। आज नेपाल मगर संघ गणतन्त्र कोरियाले सौल तुङदेमुनमा निशुल्क स्वास्थ्य शिविर आयोजना गरेको थियो, यो सौल माइग्रेन सेन्टरको प्राविधिक सहयोगमा। र मैले पनि र म लगायत धेरै साथीहरू चाहिँ आएर स्वास्थ्यको चेकअप चाहिँ गर्दै हुनुहुन्छ। मैले पनि चेकअप चाहिँ गरिसकेँ। मैले मुटु सम्बन्धी हल्का चाहिँ कहिलेकाहीँ चसक चसक चाहिँ दुख्ने भएको हुनाले मुटु सम्बन्धी चाहिँ चेकअप चाहिँ गरेँ र मेरो कन्सल्टमा डाक्टर साहबले चाहिँ नि एउटा औषधि चाहिँ दिनुभएको छ। सायद मैले चाहिँ मुटु सम्बन्धी चेकअप चाहिँ गराएको थिएँ, कहिलेकाहीँ चसक चसक दुख्ने भएको हुनाले र धेरै काम गर्दाखेरि चाहिँ दुखेको हो कि भन्ने कुरा पनि भयो। र अहिले यहाँ चाहिँ खास नर्मल चेकअप चाहिँ भइरहेको छ र त्यो सम्बन्धी मुटु सम्बन्धीको मेरो दुख्दाखेरि खाने औषधि पनि चाहिँ दिनुभएको छ डाक्टर साहबले। र यस्तो खालको निशुल्क स्वास्थ्य शिविरले दक्षिण कोरियामा रहेका नेपाली दाजुभाइहरूले निशुल्क रूपमा चाहिँ एउटा स्वास्थ्य परामर्श चाहिँ लिन चाहिँ सजिलो चाहिँ भएको छ।
यहाँ दिदी पनि आउनु भएको छ। दिदी नमस्ते।
नमस्ते।
हजुरको नाम?
मेरो मिना थापा।
के को लागि आउनुभएको? के चेकअप
म खास आज यो नेपाल मगर संघ र सौल माइग्रेन्ट्स हाउसले एउटा स्वास्थ्य शिविर राखेको हुनाले त्यो अन्तर्गत मेरो विषय पनि पर्ने रहेछ। मैले चाहिँ हाड जोड्ने र यो नसा सम्बन्धी चेकअप गर्नको लागि आएको खास चाहिँ।
गरिसक्नुभयो कि अब गर्ने?
चेकअप त गरिसकेँ, मेरो अलिकति इन्जेक्सन लिनुपर्ने थियो, त्यही भएर वेटमा फेरि छु एकछिन।
हस् हस् हस्, thank you.
हस्, धन्यवाद।
र हामीसँग हुनुहुन्छ नेपाल मगर संघ दक्षिण कोरियाका अध्यक्ष खड्ग थापा मगरज्यू, अनि यो निशुल्क स्वास्थ्य शिविरको बारेमा जानकारी लिनका लागि स्वागत गर्न चाहन्छु यहाँलाई कार्यक्रममा।
धन्यवाद भाइ। यस globalnewsnepal.com हेरिराख्नुभएका जति पनि दर्शकहरू हुनुहुन्छ उहाँहरूलाई नेपाल मगर संघ कोरियाको तर्फबाट म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यो स्वास्थ्य शिविर नेपाल मगर संघ दक्षिण कोरियाले गर्दैछ, यस बारेमा खुलस्त जानकारी दिँदै हुनुहुन्छ।
हामीले नेपाल मगर संघ कोरियाले 2003 सालदेखि विविध किसिमको कार्यक्रम गऱ्यौँ। हरेक कार्यक्रमहरू अलि मनोरञ्जन किसिमको आफ्नो एउटा संस्कृति झल्किने किसिमको कार्यक्रम गऱ्यौँ। तर यसपटक धेरै साथीहरूको सुझाव सल्लाह सुझाव अनुसार कोरियाको एउटा प्रतिकूल मौसम छ, एकदमै चिसो छ, यसलाई मध्यनजर गर्दै धेरै मान्छेहरूलाई यो छाला सम्बन्धी अनि यो हाड जोड्ने सम्बन्धी चिसोको कारणले गर्दाखेरि समस्या देखिएकोले मगर संघ कोरियाको पहलमा एउटा निःशुल्क स्वास्थ्य शिविर राख्नु पर्यो भन्ने धेरै साथीहरूको सुझावले हामीले आज सोल माइग्रेट सेन्टर जुन कोरियाको मुटु तुङदिमुन भन्ने ठाउँमा छ, त्यहाँको सेल्टरसँग सहकार्य गरेर आज नेपाल मगर संघ कोरियाले स्वास्थ्य शिविर राखेका छौँ। जहाँसम्म लाग्छ हामीले सोचेको भन्दा धेरै बिरामीहरू आउनुभएको छ, आफ्नो समस्याको बारेमा परामर्श लिइराख्नु भएको छ।
ट्रान्सलेटरको पनि व्यवस्था छ कि बिरामीहरू जस्तो यहाँ भाषाको समस्याले धेरै समस्या परिरहेको छ यहाँ कोरियामा आउने नेपालीहरूलाई, त्यो ट्रान्सलेटरको पनि व्यवस्था हो?
त्यसको लागि हामीले हुन त नेपालीहरू अरू देशको तुलनामा भाषामा अलिकति अगाडि नै छ कोरियन भाषामा, नेपालमा पनि पढेर आएको भाइ बहिनी धेरै हुनुहुन्छ। तैपनि केही मेडिकल भाषाहरू अप्ठ्यारो हुनसक्छ भनेर हामीले 5 जनाको टिम हाम्रो सल्लाहकार दाइहरूलाई, पुरानो दाइहरूलाई हामीले राखेका छौँ। त्यसले गर्दा हामीले जहाँसम्म लाग्छ उहाँहरूलाई अलिक सहज भएको छ।
चेक जाँच चाहिँ कतिजनासम्मको गर्न सकिन्छ होला आज दिनभरिमा?
सोल माइग्रेट सेन्टरको इन्चार्जले हामीलाई जानकारी गराएअनुसार डक्टरहरूको समयलाई मध्यनजर गर्दै आज 60 जनासम्म चाहिँ चेक जाँच गर्न सकिन्छ र केही समयपछि फेरि मौसम अलिकति गर्मी लागेपछि हामीले यो दाँत सम्बन्धी फेरि पनि हामी एउटा शिविर राख्दैछौँ, स्वास्थ्य शिविर। त्यसैले आज चाहिँ हामी 60 जना, बढीमा 60 जनासम्म चाहिँ चेक जाँच गर्न सकिन्छ।
नेपाल मगर सङ्घले अहिलेसम्म गरेका सम्पूर्ण कार्यक्रमहरू भव्य रूपमा सफल भएका छन्। यो तपाईँहरूले चाहिँ यसलाई कसरी म्यानेजमेन्ट चाहिँ कसरी गर्नुहुन्छ?
कुनै पनि कार्यक्रम सफल पार्नको लागि एउटा अग्रिम तयारी हुन्छ। मगर संघ कोरियाले एउटै प्रोग्रामलाई हामी दोहोऱ्याइराख्दैनौँ, त्यसको लागि एकदमै प्रि तयार गर्छौँ र हाम्रो एउटा टिम यस्तो टिम छ कि नाफामुखी भन्दा पनि एउटा राम्रो सन्देश दिनुपर्छ है, हाम्रो एउटा मेजोरिटी हुनुपर्छ। कार्यक्रम गरिसकेपछि विश्व समुदायले अहिले त के अरे ग्लोबलाइज छ होइन, त्यसले गर्दाखेरि सानो कुरा पनि एकदमै छिटो भाइरल हुनसक्छ। त्यसले गर्दाखेरि हामीले कार्यक्रम गर्दाखेरि अलिकति पृथक किसिमको कार्यक्रम गरौँ भन्ने सोचले हामी अगाडि बढ्छौँ। र मेरो लागि मेरो टिममा विशेष गरेर मेरो टिम, त्यसपछि अन्य समुदायका साथीहरूले एकदमै मगर सङ्घप्रतिको विश्वासले गर्दा नै हामी सफल भएको जस्तो लाग्छ।